यो हामी बसेको ठाउँको होटेलको अगाडि यहाँ। हो ल। खानेकुरोहरू चाहिँ छ भनेदेखि तलै राखौँ। अब आज सिधौँडामा भएको चाहिँ शहीद पार्क हो। यस्तो छ। हो, यहाँ शहीद पार्कको चाहिँ यो गेट।
शहीद स्मारक पार्क हेटौँडा प्रवेशद्वार।
हो, यहाँ भित्र पार्कभित्र चाहिँ यस्तो छ। ओहो हो। हो ल, यहाँ फुलहरू यस्तो छ। यो यहाँ चाहिँ यस्तो यस्तो छ। फुलहरू रोपेको, निकै राम्रो रहेछ। अझ बेलुका त यहाँ धेरै रमाइलो हुन्छ होला। यो बत्तीहरू पनि हालेको रहेछ। ए, यस्तो यस्तो। हो, यतिको स्ट्याचु पनि बनाएको छ, मूर्ति। उसमा ए हुचिलहरू पनि रहेछ। अहिले फर्किँदाखेरि हेर्नुपर्छ है सबै। हो, सहित। यहाँ मयुर पनि छ यस्तो। यो हेटौँडामा रहेको शहीद पार्क। त्यहाँ हेर्नुहोस् है, त्यहाँ फोटोहरू यताउति खिच्ने भए खिच्नुहोस्। कस्तो राम्रो। हो हो। यो चाहिँ शहीद स्मारक सभा छ। मुख्य चाहिँ हेरौँ। ए हस्, यहीँसम्म होला, यहीँसम्म होइन त? ए अझै तल। ए ओहो, निकै ठुलो रहेछ। निकै ठुलो क्षेत्रफलमा रहेछ। ओ नेपालको गौरव, हेटौँडाको पहिचान भनेर रहेछ। यहाँ त यस्तो राम्रो राम्रो रहेछ। यहाँ पनि गेट रहेछ। ए। हो, खिच्नुहोस्। हो, म खिचिदिउँला। हो, ठुलो राम्रो रहेछ।
ए गाई, आमामा, यहाँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। हो। हो। यहाँ त पहाड जस्तो पनि बनाएको रहेछ, गाईको चिन्ह पनि रहेछ। ल हो, अब यहाँ पहाड हो, यहाँ गाईहरू यस्तो त्यहाँ तल पहाड हो। यहाँ पार्क हेर्नलाई चाहिँ आउँदै हुनुहुन्छ सबैजना।
गाई छ यहाँ, गाई बाछा, गाई दुहुन जाने हो। यता नि यसो गाई।
गाई थोरै हो, गाईले दुधै चुसेर आएको छ भने भाइ कस्तो राम्रो। ल ल, झरे नि छ आयो, सित झरे हो कि के हो त?
दुधै झरे होला।
हेर्नु, सित झरे कि झरे, सित झरे।
पहाडहरू यस्तो यस्तो बनाएको रहेछ यहाँ। हो, यो पहाडहरू। अनि यहाँबाट देखिने तल यो सबै ड्रागन फ्रुटको खेती गरेर रहेछ। पुरै त्यो गाडीको चक्काहरू त्यस्तो राखेको छ तल, पुरै त्यस्तो राखेको रहेछ। यहाँबाट देखिन्छ, अलि राम्रो छ। हो, घुम्दै घुम्दै यताबाट चाहिँ जानुपर्ने रहेछ। ओहो, अझ यता त हल गोरु पनि रहेछ पर। ए। हल गोरु।
फर्सी रोपिसकेर नि फल्ने बेला हुन लागिसकेको छ।
फर्सी? यहाँ गर्मी ठाउँ, ए ल हो, गर्मी ठाउँ भएर होला। हो, यहाँ यस्तो रहेछ। आहा।
होइन, होइन, जिउ अनुसार सबै ठिक छ क्या।
हो, अब उता। राम्रो छ होइन त?
कुन ठाउँ हो यो?
यो हेटौँडाको शहीद पार्क रहेछ, शहीद पार्क हो, शहीद स्मारक पार्क रहेछ, शहीद स्मारक पार्क। राम्रो छ। हो। यहाँ यस्तो चिन्ह पनि छ।
साल मिलाउनु तलहरू। च्यापेर नबस्नु।
जानु, जानु, माथि जानु। घुम्नु त त्यो।
त्यहाँ फोटो खिच्दै हुनुहुन्छ।
जानु नि एकछिन जानु।
हो।
यो कुरा चाहिँ काट्नु है भिडियो।
ए, यस्तो गर्नु।
ए लोइन पाडो हो कि बकेर्नु पाडो हो? एउटा फोटो राम्रो निकालिदेऊ न भनेको बिजो। ल भयो।
झोलुङ्गे पुल जाने भने होइन?
होइन, यो भिडियोको लागि यसो।
झोलुङ्गे पुल उता उता उ गरे हुन्छ।
ल जाउँ न त।
झोलुङ्गे पुलहरू हेर्ने।
म जान्न है झोलुङ्गे पुल।
हो, यहाँ झोलुङ्गे पुल।
रोप्नु मनाइ छ नि। भान्जीलाई चाहिँ के हो?
ल ठिक। होइन, पर्दैन। अब ल, अब हेटौँडामा आएर चाहिँ हामीले यहाँ झोलुङ्गे पुल चाहिँ तरिरहेछौँ, हिँडिराखेको छ पुरै। अब यहाँ यता पर चाहिँ यस्तो फुलहरूको चाहिँ रहेछ। ल आउनुहोस् आउनुहोस्।
हेटौँडाको झोलुङ्गे पुल चढ्दैछौँ गाइस साथीहरू।
डर लागेको छैन?
छैन, यति त के को उहाँको फुल पो लामो त होइन?
हो, देवघाटमा।
कालिकाको।
ए, बागलुङ कालिकाको त धेरै नै लामो हो। ल आउनुहोस्।
चढ्ने खोज्न त।
अग्लो अग्लो।
त्यहाँतिर ऊ पनि होला।
10 रुपियाँ अहिले हराएर नि त। होइन, त्यो झुले चाहिँ डराउँछ है फेरि।
ल अब आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल झोलुङ्गे उ बेला रहरले चढ्नु पर्थ्यो, के अरे करले, अहिले झोलुङ्गे।
रहरले चढ्यो होइन?
हो र, यो कसको शालिग?
हो, त्यहाँ लेखेको छ।
खडक प्रसाद।
ए।
खडक प्रसाद शर्मा।
गाडीको चाहिँ शालिग हो। अझ यता पनि हो। यो चाहिँ मदन वाटिका रहेछ। हो, मदन वाटिका हो। यताबाट चाहिँ ओर्लिने ठाउँ यस्तो। हरूलाई पनि पालेको रहेछ, पाले रहेछ यहाँ। यस्तो यस्तो इमु चरा रहेछ, इमु चरा, इमु चरा। यहाँ धरहराको प्रतिमा पनि बनाएर राखेको रहेछ। मञ्च रहेछ यहाँ। यहाँ मान्छेहरू बस्ने उ गर्ने ठाउँ। पार्क। यहाँ विभिन्न व्यक्तित्वहरूको चाहिँ शालिगहरू छ यहाँ।
यो कसको फोटो हो?
हो। शालिगहरू।
भण्डारी हो त बुढो?
होइन, त्यहाँ लेखेको छ।
विद्यादेवी भण्डारीज्यूबाट।
ए, मनमोहन अधिकारीको रहेछ। मनमोहन अधिकारीको शालिग।
ए, फुलहरू चाहिँ निकै राम्रो छ। त्यो अगाडिको चाहिँ गणेश मानको चाहिँ शालिग, यो पुष्पलाल श्रेष्ठको चाहिँ शालिग। ए, यहाँ पिकनिकहरू यताउति पनि गर्नलाई आउनु हुँदो रहेछ। ठुलो रहेछ ठाउँ। यहाँ जिप लाइन, साइकलमा चढेर चाहिँ हिँड्ने जिप लाइन पनि रहेछ। हो, यहाँ चाहिँ यस्तो।